म यस्तो दुनियाँमा खडा छु नि, म एक साक्षी हुँ, म यसरी साक्षी उभिएको छु। मलाई लाग्छ यो म साक्षी भएर उभिरहँदा म देख्छु नि त, यहाँ भिड यसरी दौडिरहेको छ, अतृप्त दौडमा भिड छ। म एक साक्षी, म हेरिरहेको छु। भिडलाई लाग्छ, त्यो दौडिने भिडलाई लाग्छ कि हामी गन्तव्यतिर लागिरहेका छौँ, हाम्रो फिक्स गन्तव्य छ र त्यही गन्तव्य अनुसार हामी यात्रा गरिरहेका छौँ, हामी दौडिरहेका छौँ। तथापि त्यो भिडको कुनै गन्तव्य छैन। एक भ्रम छ कि गन्तव्यको भ्रम। गन्तव्य कहाँ हुन्छ? वास्तवमा मान्छेको जीवन र त्यसको गन्तव्य भनेको समापनतिर निरन्तर भइरहेको हुन्छ। तथापि मान्छे आफ्नो मृत्युलाई हरपल छल्न चाहन्छ। जब मृत्यु सन्निकट आइसकेको हुन्छ तब पनि भन्छ कि केही हुँदैन, केही हुँदैन, केही हुँदैन। हो, यो मान्छेको मनोविज्ञान मृत्युलाई यसरी छल्न चाहन्छ नि, कहिल्यै स्वीकार गर्दैन। मृत्युलाई अस्वीकार गर्दा गर्दै मान्छेको मृत्यु भएको मैले देखेको छु। वास्तवमा यो विडम्बना हो। यदि हामी मृत्यु अवसम्भावी छ, अनिवार्य छ भने त्यसलाई स्वीकार गर्न जुन दिन सक्छौँ नि, तब हाम्रो जीवनमा रूपान्तरण नआएर सक्दैन, रूपान्तरण हुन्छै हुन्छ। तर हामी त्यसरी सोच्ने पक्षमा छैनौँ। हामी केवल समाजले निर्धारण गरेका मान्यताहरू मस्तिष्कमा भरेर त्यसै अनुसार आफ्नो सोच बनाउँछौँ। हामी मौलिक सोचमा बाँच्दैनौँ, हामी मौलिक सोचमा जीवन जिउँदैनौँ। हामी आफू के हो, आफ्नो लागि के उपयुक्त छ त्यो अनुसार केही कृत्य गर्दैनौँ, जीवन बाँच्दैनौँ, जीवनशैली बाँच्दैनौँ। हामी त केवल समाजको धारामा चल्छौँ, वा भनौँ भिड जसरी चल्छ त्यही अनुसार चल्छौँ। यसलाई म कसरी उदाहरण दिएर भन्न चाहन्छु भने, म र मेरो एउटा मिल्ने साथी छ। हामी दुईजनामा जब हामीले त्यो त्यति बेला एसएलसी भनिन्थ्यो, अहिले अर्कै भनिन्छ क्या र, त्यो एसएलसी पास गरेपछि मेरो साथीको योग्यता के हो, उसको क्वालिटी के हो, त्यसअनुसार उसले सब्जेक्ट छनौट गर्थ्यो र मेरो मिल्ने साथीले जुन सब्जेक्ट छनौट गर्यो नि, म त्यही सब्जेक्ट छनौट गर्थेँ। हो, म त्यसमा इन्भल्भ हुन सक्छु कि सक्दिनँ, म त्यसमा सफल हुन सक्छु कि सक्दिनँ, म त्यसबाट आफूले सोचेको एचिभमेन्ट प्राप्त गर्न सक्छु कि सक्दिनँ, यो कुरा हुँदो थिएन। मेरो साथीले एउटा विषय छानो, म पनि त्यही छान्छु, किनकि मेरो मिल्ने साथीले त्यो पढ्यो, म पनि त्यही पढ्छु। हो, मैले यो उदाहरण दिएको हुँ। भिडले जे भन्छ त्यतै दौडिने मान्छेहरूको मानसिकता हुन्छ। वास्तवमा त्यो कुरा सत्य पनि प्रतीत हुन्छ कि भिडले यदि कुनै कुरा गर्छ र त्यो कुरा चाहिँ सत्य हो है भन्छ भने झुट भए पनि त्यो सत्य जस्तो लाग्छ क्या, किनभने भिडले भनेको छ नि त। भिडमा त धेरैजना मान्छे हुन्छन्, अनि धेरैले त्यो कुरालाई सत्य हो भनेपछि त झुट पनि सत्य हुन्छ। यसर्थ मैले भनेको हुँ, धर्म वैयक्तिक हुन्छ, धर्म व्यक्तिको स्वभाव अनुसार निर्मित हुन्छ। तथापि हामी साम्प्रदायिक छौँ, सम्प्रदायमा रस लिन्छौँ, तब न धर्मले केही गर्न सक्दैन, तब न धर्मले मान्छेलाई जागरण दिन सक्दैन। धर्मको उद्देश्य के हो? मान्छेलाई जागृत बनाउनु हो नि, जीवनका सत्यहरूलाई स्वीकार गर्ने बनाउनु हो नि। तर मान्छे अन्तिम समयसम्म जीवनका सत्यहरूलाई अस्वीकार गर्छ।